सबैभन्दा पहिलो कुरा त के हो भने हामीले अभिव्यक्त गर्ने कुराले तपाईँलाई तात्कालिक कतितिर इनर्जाइज गर्छ भन्ने भन्दा पनि दीर्घकालमा तपाईँ कस्तो हुनुपर्छ, राज्यले खोजेको युथ कस्तो हो भन्ने विषय महत्त्वपूर्ण छ। अहिले भनिरहनु पर्दैन युवा के हुन्, कसो हुन्, र यो राष्ट्रको शक्ति, राष्ट्रको सामर्थ्य, ऊर्जा, ती कुराहरू, ती चाहिँ न्यारेटिभ्सहरू, ती जार्गनहरू आफ्नो ठाउँमा छन्। एक दुईवटा विषयमा चाहिँ हामीले के कुरा स्पष्ट हुनु पर्ला जस्तो लाग्छ भने तपाईँहरू सर यहाँ हेरिरहेको छु, विभिन्न संस्थाहरूको प्रतिनिधित्व गर्ने साथीहरू यहाँ आउनु भएको छ। तपाईँको यो समय भनेको ट्रान्जिसनको समय हो तपाईँको लागि। एकचोटि विचार गर्नुहोला। तपाईँको एकाडेमिक फाउन्डेसन लगभग लगभग पुरा भएको छ। सर हेर्दाखेरि एकाडेमिक फाउन्डेसनबाट पुरा गरेर अब प्रोफेसनल क्यारियरको फाउन्डेसनमा जाने लेभलमा तपाईँहरू हुनुहुन्छ। यो यस्तो संवेदनशील समय हो। यो समयले तपाईँलाई जता पनि लिएर जान सक्छ। त्यसैले यो ट्रान्जिसनको समय हो। एकचोटि आफूले आफूलाई प्रश्न गर्नुहोला, एकचोटि आफूले आफूलाई इन्ट्रोस्पेक्ट गर्नुहोला। यदि मैले भनेको कुरा अन्यथा लाग्दैन भने भाइ बहिनीहरू, यसो सर हेऱ्यो, मञ्चमा सिडिओ देख्यो, ला म पनि सिडिओ बन्नुपर्छ, सिडिओ बन्छु जस्तो लाग्छ होइन। अनि एसपी साहब देख्यो, अह बन्नुपर्ने त पुलिसै रहेछ भन्ने लाग्छ। गाडी चढेको व्यवसायी देख्यो, कहाँ म यस्तो हजारीको जागिर खाएर होइन, व्यवसायी बन्नुपर्छ, गाडी चलाउँछु व्यवसायी बन्न मन लाग्छ। अनि वर्षा राउत देख्नुभयो, होइन नि, हिरोइन बन्नुपर्छ जस्तो लाग्छ। पशुपति शर्मा देख्नुभयो, होइन नि, बन्ने त गायक हो है, यस्तो तालीको वर्षा हुन्छ जस्तो लाग्छ। पल्सा देख्नुभयो भने हिरो बन्नु मन लाग्छ। यस्तो त्यही कारणले यो समय तपाईँको लागि यो एकदमै यो ट्रान्जिसनको समय र संवेदनशील समय हो। यो समयमा तपाईँले गर्ने डिसिजन चाहिँ क्रुसियल हुन्छ। मान्नुहोस् भोलि तपाईँ कस्तो बन्नुहुन्छ भन्ने कुराको लागि आज तपाईँले कस्तो डिसिजन गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किनकि तपाईँको कर्म, तपाईँको अकर्म अथवा तपाईँको कुकर्मले समाज कता जाने भन्ने कुराको निर्धारण गर्छ। मैले तिनवटा कुरा तपाईँको अगाडि राखेँ, तपाईँको कर्म, तपाईँको अकर्म अथवा कुकर्म। तपाईँको कर्मले समाजलाई सकारात्मक तर्फ डोर्याओस्, हामीले चाहेको, राज्यले चाहेको कुरा त्यो हो। अकर्मको कुरा गर्नुभयो भने एकजना विद्वानले भनेका छन्, समाज मूर्खहरूको कामले भन्दा सज्जनहरूको निष्क्रियताले बर्बाद हुन्छ भनेर भनेका छन्। अकर्म, कुकर्म भनेको त समाजको विषय, राज्यको लागि विषय हो। त्यसैले यो पक्षमा, यो कुरामा चाहिँ साथीहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब के बन्ने भन्ने कुरा जरुरी छैन, जे बन्नुहोस्। हाम्रो त सुझाव तपाईँलाई, मेरो भनिनँ मैले, हाम्रो सुझाव तपाईँलाई के भने जे बन्नुहोस् पृथक बन्नुहोस्, जे भन्दा पनि हुन्छ, समाजसेवी बन्दा हुन्छ, अन्टरप्रेनर बन्दा हुन्छ। ऊ हाम्रो के अरे समन्वय प्रमुखजी हुनुहुन्छ, मैले समन्वय बा भन्छु दाजुलाई जिस्काएर, अनि नेता बने पनि हुन्छ होइन, अनि टिचर बन्दा हुन्छ, देश बनाउने शिक्षक प्राध्यापक बन्दा हुन्छ, जे बन्दा हुन्छ, तर तपाईँ चाहिँ पृथक बन्न जरुरी छ। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ नि, नर्मल is boring भनेर भन्छ। सबै हिँडेको बाटो र सधैँ हिँडेको बाटो हिँड्ने मान्छेहरूको खासै गणना हुँदैन समाजमा। त्यसैले आफूलाई कसरी फरक बनाउने हो, म कसरी फरक छु अरूभन्दा, म कसरी फरक बन्न सक्छु अरूभन्दा, मेरो बाटो अरूभन्दा फरक के हो भन्नेतिर हेर्न जरुरी छ। मैले तपाईँलाई यति कुरा यो युवा योको भविष्य चाहिँ सँग सम्बन्धित विषय भएको हुनाले यो विषय साथीहरूलाई सुझावको रूपमा राखेँ मेरो अनुभवको आलोकमा। साथीहरूले भन्नुभएको कुरा चाहिँ मलाई यो सोसल मिडियाको बारेमा बोलिदिनुहोस् भन्नुभएको छ। बसन्तजी कता हुनुहुन्छ? उहाँले मलाई हिजो फोन गरेर यो बारेमा बोलिदिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई भने, बसन्तजी म कसरी सोसल मिडियाको बारेमा बोलाउँ? म जिन्दगीको यो धरतीमा टेकेको लगभग लगभग 40 वर्षपछि मोबाइल समाएको मान्छे। एकचोटि विचार गर्नुहोस् त, लगभग 35-36 वर्षपछि, 40 35-36 वर्षमा यो धरतीमा टेकेको 35-36 वर्षपछि मोबाइल भन्ने डिभाइस देखेको मान्छेले सोसल मिडियाको बारेमा के बोल्नु?
उहाँलाई भने अनुभव जडित कुरा गरिदिनु होला भनेर भन्नुभयो। मैले साथीहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने, सोसल मिडिया भन्नुहोस्, मिडिया भन्नुहोस्, प्रविधि सञ्चारका लागि, संवादका लागि, सञ्चारका लागि, संवादका लागि, सूचनाका लागि र चेतनाका लागि हो। मैले चारवटा कुरा चारवटा थिममा राखेँ साथीहरू, तपाईँ डिसएग्री गर्नु, एड अन गर्न सक्नुहुन्छ। सञ्चारका लागि, संवादका लागि, सूचनाका लागि र चेतनाका लागि। हामीले आज प्रयोग गरेको सोसल मिडिया यो चार मध्ये कता छ, एकचोटि आफूले आफूलाई प्रश्न गरौँ। आज संसार, आज पश्चिमाहरू एआईको जमानामा गए, उनीहरूमा एउटा बहस सुरु भएको छ।